अहिले हालैमा SP2 निस्केको छ। SP2 को कति लागेको छ दाम? जय जय श्रीराम, जय जय श्रीराम। जनताले फटाफट SP2 को गोजी छाम। यति भन्दै म आज नमस्कार, म हृदय लामा सन्देश यहाँहरू समक्षमा यस वार्तामा आउने विशेष यहाँहरू समक्षमा म एउटा खुलासा गर्न लागिराखेको छु। अहिले तपाईँले देखिरहनु भएको छ चुनावी माहौल छ, पहाडको राजनीतिक गतिविधि भने एकदमै लथालिङ्ग, सबैले नै पहाडलाई सम्हाल्छु भनिराखेको छ। यो क्रममा विगतको समयमा जसले तपाईँ र मेरो मुद्दालाई बिथोल्यो, जसले तपाईँ र मेरो यस्तो कन्टिन्युसली गइराखेको आन्दोलनलाई बिथोल्यो, आज ती तमाम सङ्गठनसँग SP2 आएको छ है। SP2 भन्ने एउटा व्यक्ति विशेषले चाहिँ आज आएर चाहिँ भन्दैछ, दाजुभाइ दिदी आमा बाबा दिदी बहिनी दाजुभाइ हो, तपाईँहरूले बिजेपीलाई भोट दिनु अगाडि एकपल्ट सोच्नुहोस् भनेर तपाईँहरूको अगाडि बोल्दैछ। साइकोलोजिकल यहाँ गेम हुँदैछ। हुन त आज उहाँहरूले बोल्नुको पछाडि के कतिमा बोल्यो त्यो कुराहरू हामी गर्दै जान्छौँ है। तपाईँहरूले जोसुकैलाई भोट दिनुहोस्, त्यो तपाईँको अधिकारको कुरा हो, तपाईँको अधिकारभित्र पर्ने कुरा हो। तर अचानक आएर चाहिँ जुन सङ्गठनले चाहिँ तपाईँ र मेरो होइन आन्दोलनलाई बिथोल्यो, यदि उनीहरू राम्रो विचार भएको मान्छे हो भने, राम्रो नेतृत्व गर्ने नेतृत्वगणहरू हो भने, सपोज मैले आन्दोलनलाई बिथोलेको छु अरे, सपोज मैले आन्दोलन गर्न सकेको छैन अरे, म मुनिको नेताहरूले आज उनीहरूले राम्रो भन्दैछ नि त, त्यो आन्दोलनलाई टेक ओभर गरेर लान्छ कि त्योसँग कम्प्रोमाइज गर्छ, यो चाहिँ जनताले बुझ्नुपर्छ। जनताले एकदमै खुल्ला रूपले एकदमै वाइज दिमाग लगाएर बुझ्नुपर्छ। यदि मैले आन्दोलन गर्दैछु, मेरो मुनिको नेताहरूले चाहिँ त्यो आन्दोलनलाई चाहिँ कम्प्रोमाइज गर्छ कि यदि त्यो नेताहरू चाहिँ अहिले जो चाहिँ सत्तामा छ उनीहरू चाहिँ राम्रो हो, राम्रो नेता हो भनेर ठान्छ भने चाहिँ उनीहरूले चाहिँ जातिलाई पक्का माया गर्थ्यो हो भने, समाजलाई माया गर्थ्यो भने त्यो आन्दोलनलाई टेक ओभर गरेर लान्थ्यो, लिड गरेर लान्थ्यो। यो तपाईँहरूले बुझ्नुहोस्। म धेरै कुरो भन्नु चाहदिनँ, तर यस्तो एसपीहरू होइन, अब के के सामाजिक सञ्चालन त तमाम यसलाई एब्रिभिएसन दिइराखेको छ। यस्तो एसपीहरूले हिजोको दिनमा एउटा SP1ले तमाम मलाई मानसिक रोगीसम्मको रोग लगायो, जसलाई चाहिँ हामीले खुवायौँ होइन। आज भन्नु पर्यो हो, आज हुन त न हामीले चाहिँ यस्तो नभन्नु भन्छ, एउटा कोरोनाको कोभिड टाइममा जसलाई हामीले बचायौँ, खुवायौँ, अब घिचायौँ पनि भन्छ, यस्तो सरी यो शब्द है, तर बाध्य एउटा हामीले नोकरीधरि त्याग्नु पर्यो होइन। अब उनीहरूलाई हामीले जातिको निम्ति के गर्छ कि भनेर, तर तल अब मधेसमा फिटी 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 भएर साह्रो परेर पहाड पसेकोहरू रहेछ। कसरी चाहिँ पहाडको सोझो साझो जनतालाई, अब यहाँको सिधा सादा जनतालाई होइन, विशाल हृदय भएको जनतालाई लुट्नु पसेको यस्तो दलालहरूदेखि चाहिँ हाम्रो जनताहरू चाहिँ होसियार हुनुपर्छ। म यहाँहरूलाई आजको दिनमा फेरि मैले यसरी यो वार्ता दिँदाखेरि बिजेपीको नाक थाप्यो भनेर तमामले कमेन्ट गर्नुहुन्छ होला है। तपाईँहरूले पनि एकचोटि एनालाइज गर्नुहोस्। हुन त वास्तविकतामा बिजेपीले पनि आजसम्म केही पनि गरेको छैन हाम्रो लागि। हामीले 15 साल दिइसकेका छौँ, तर हामी आश्वस्त छौँ राष्ट्रहितमा काम गर्ने एउटा पार्टीले अवश्य नै यो जातिमा माथि पनि समयमा सही समयमा काम गर्छ भने हामी आश्वस्त पनि छौँ। यदि नगरे हामी भविष्यमा फेरि यसको खण्डन पनि गर्छौँ, हामी यस्तो युवाहरू हो। तर यहाँ एउटा SP2 सागर पोखरेल भन्ने एउटा दाजुले चाहिँ हामीलाई चाहिँ देखाएर चाहिँ हामी चाहिँ गाई बाख्रा होइन दाजु, हामी चाहिँ सुँगुर पनि होइन, भेडा पनि होइन, होइन। तपाईँ अलिकति अब त्यो एउटा त्यो के अरे फगुवा लगायो भन्दैमै तपाईँले माथि लेभलसम्मको चिन्छ भनेर नसोच्नुहोस् न, तपाईँको के कस्तो कर्तुतहरू हो होइन। हामीले पनि सुनिराखेको छौँ, बा तल फर्निचर अफिसको फर्निचरहरू कता के के कसो अरे होइन, त्यस्तोहरूतिर पो नमिलेर तपाईँलाई बिजेपीबाट निष्कासित गरेको थियो कि भर्खरै 15-16 लाख रुपियाँमा हिसाबहरू नमिल्दा पो तपाईँलाई निष्कासित गरेको थियो कि आज आएर चाहिँ तपाईँले जुन पार्टीमा हिजो बसेर चाहिँ हिजो तपाईँले एउटा दार्जिलिङ जिल्लाको तपाईँ युवा अध्यक्ष भएर तपाईँले एउटा ठुलो पदभारमा बसेर बिजेपीले त किसिम गर्छ भनेर तपाईँहरू यो ब्रान्डिङ गर्ने, बिजेपीको फेभरमा आएर सत्रमा कुटे खाने पनि तपाईँ हो। तर आज फेरि अचानक आएर चाहिँ तपाईँको के कसो त्यो भित्र इन्टरनल कुरा थाहा छैन, पर्सनल कुरा तपाईँको सांसदज्यूसँग मतभेद छ कि या त हाम्रो मनिष देवान सरहरूसँग मतभेद छ कि कल्याण देवान सरहरूसँग मतभेद छ, त्यो तपाईँको पर्सनल हामीलाई थाहा छैन। तर तपाईँले जति पनि यहाँको कन्सियस युवाहरूलाई चाहिँ ब्रान्डिङ गर्ने चाहिँ कोसिस नगर्नुहोस्। यहाँको हाम्रो नामलाई लिएर तपाईँले उयो जबरजस्ती।
हाम्रो नाम बेचेर चाहिँ, हाम्रो ब्रान्ड बेचेर तपाईँहरूले पैसा कमाउने कोसिस नगर्नुहोस् होइन। तपाईँ व्यक्तिगत जिन्दगीमा तपाईँले प्रगति गर्नुहोस्, हाम्रोबाट शुभकामना छ। अब हामी त त्यस्तै जाति हौँ, दिने होइन, हामी दिएर खाने जाति हौँ। हेर्नुहोस्, तपाईँले व्यक्तिगत रूपमा प्रगति गर्नुहोस्, हामीलाई कुनै दुई मत छैन त्यसमा। तर तपाईँले हाम्रो यो जातिको विभिन्न युवाहरूको भविष्यलाई चाहिँ निलामी गर्ने तपाईँकोमा अधिकार छैन। एक छैन, दुई छैन, तिन छैन। अनि बाँकी रह्यो अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले गत 10 तारिकको दिन लाभामा महाकाला रिजोर्टमा, महाकाला सरी रिजोर्ट हो कि होटेल हो थाहा छैन, अचानक मलाई त त्यो पनि थाहा छैन, म दाजु उज्जवल दाजुसित एडुकेसनको मिटिङ हो भनेर लग्यो। लगेर त्यहाँ अहिलेको वर्तमान चिफ अनित थापाज्यूसँग गोप्य मिटिङ बस्यो। बसेर बादमा भोलिपल्ट तपाईँले जबरजस्ती 10-10 हजार दिन्छु झन्डा थापिहाल कि झन्डा थापिहाल भन्छ। अरे 10,000मा झन्डा थाप्ने युवा होइन, आफ्नो म दार्जिलिङमा बन्धन ब्याङ्कको आरओ थिएँ भन्दैछु त, जुन चाहिँ त्यो एउटा कुतत्व एसपी शर्माले गर्दा मेरो एउटा आज यो नोकरी गयो, मेरो स्थिति आज छ खराब छ, ढाँट्दिनँ म। हामीले तर आफ्नो स्वाभिमान बेचेको छैन हो, हामी एउटा साधारण घरबाट आएको युवाहरू हो होइन। एउटा एसपी कुतत्वले गर्दा आज यो हाम्रो भविष्य उयो बिग्रिएर गएको छ। अर्को एसपीलाई फेरि जन्माएको छ है, आमा बाबाहरू हो, दाजु हो, यसरी बोल्छ, चिप्ले एकदमै चिप्लो लाउँछ है यिनीहरू त, चिप्लो बोलेरै बोलेर सक्छ हामीलाई, चिप्लो बोलेरै सक्नेहरू हो यिनीहरू। जोगिनुपर्छ, हामीले बुझ्नुपर्छ। उनीहरूको व्यक्तिगत के मतभेदहरूले गर्दाखेरि चाहिँ जातीय मुद्दा चाहिँ धमिलिनु हुँदैन। जातीय मुद्दा धमिल्यो भने तपाईँ र मेरो अस्तित्व खराबमा पर्छ। हामीले चाहिँ यति धेरै लामो सङ्घर्षरत भएर हामी अगाडि आइराखेका छौँ। तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु, उनीहरू 2-2.5 लाख 3 लाख कतिमा बोलेको छ होइन, अब उनीहरूको त्यो कता कता कामहरू छ। अब हेर्नुहोस्, अब बिस्तारै बिस्तारै जनताले याद गर्नुहोस् है, फेरि परिवार, अब परिवारहरू फेरि कामतिर पनि पस्छ, परिवारहरू कामतिर पनि पस्नु सक्छ एकदमै। अब फेरि अहिले यो सङ्गठन पनि त्यस्तै छ फेरि, अब भाइ भतिजावाद, के अरे भान्जी मोर्चा तमाम यस्तै त चलिराखेको छ अहिले सङ्गठन पनि। अब फेरि यो एसपी टूहरू मौकेवादीहरू हो, यो चाहिँ मौकेवादीहरू हो। र यिनीहरूलाई चाहिँ यिनीहरूले चाहिँ गोर्खाल्यान्डै ल्यायो भने पनि गोर्खाल्यान्ड चाहिँ आफ्नै घरमा खालि आफ्नै गाउँमा खालि बनाउँछ हो। अब उसको भित्री कुराहरू आज कतिवटा कुराहरू तपाईँहरूले बिस्तारै थाहा पाउने हुनेछ। म यति भन्न चाहन्छु। फेरि तपाईँहरूलाई जय जय श्रीराम, जय जय श्रीराम। एसपी 2 सागर पोखरेलको चाहिँ कति लागेको छ दाम, फटाफट जनताले चाहिँ भोट दिनु अगाडि चाहिँ नानीहरूको भविष्य सोच्दै एकपल्ट चाहिँ एसपी टूहरूको गोजी छाम। नमस्कार, धन्यवाद।